नमस्कार, तपाई सबैलाई हार्दिक स्वागत छ। आज 2083 साल साउन 31 गते आइतबारको तपाईहरूको दैनिक राशिफल लिएर हामी उपस्थित भएका छौं। आजको दिन तपाईको राशि अनुसार प्रेम, परिवार, कामकाज, स्वास्थ्य, आर्थिक अवस्था, यात्रा र भाग्य कस्तो रहनेछ, कुन कुरामा सावधानी अपनाउनु पर्नेछ र कहाँबाट शुभ समाचार वा नयाँ अवसर प्राप्त हुन सक्छ, आजको राशिफलमा सबै कुरा विस्तारमा जानौं। त्यसैले आफ्नो राशि अनुसारको फलादेश जान्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौं आजको राशिफल मेष राशिबाट। मेष राशि, आजको दिन तपाईका लागि सम्बन्ध र व्यक्तिगत निर्णयको दृष्टिले महत्त्वपूर्ण रहन सक्छ। नजिकको व्यक्तिसँग कुनै विषयमा विचार नमिल्न सक्छ, तर तुरुन्तै प्रतिक्रिया दिनुभन्दा पहिले उसको कुरा पनि बुझ्ने प्रयास गर्नुहोस्। तपाईले आफ्नो कुरा स्पष्ट रूपमा राख्नुभयो भने अनावश्यक गलतफहमीबाट बच्न सक्नुहुन्छ। आफ्नो स्वतन्त्रता जोगाउँदै सम्बन्धलाई पनि सम्मान गर्ने समय हो। कामकाजमा सहकार्यको आवश्यकता पर्न सक्छ। कसैले तपाईलाई तुरुन्तै निर्णय लिन आग्रह गर्न सक्छ, तर सबै कुरा बुझेर मात्र हुन्छ भन्नु राम्रो हुनेछ। कागजात, रकम वा कामसँग सम्बन्धित विवरण राम्ररी जाँच गर्नुहोस्। आफ्नो विचार आत्मविश्वासका साथ राख्नुहोस्, तर अरूको सुझावलाई पनि बेवास्ता नगर्नुहोस्। स्वास्थ्यतर्फ तनावका कारण टाउको, आँखा वा शरीरमा थकान महसुस हुन सक्छ। लगातार मोबाइल वा कम्प्युटर चलाउनुको सट्टा बीचबीचमा आराम लिनुहोस्। पर्याप्त पानी पिउनुहोस् र केही समय शान्त वातावरणमा बिताउनुहोस्। आज शरीरले दिएको सानो संकेतलाई पनि बेवास्ता नगर्नु राम्रो हुनेछ। यात्रा गर्नुपर्ने भए योजना पहिले नै मिलाएर हिँड्नुहोस्। भेटघाट वा बाहिरको कामका कारण यात्रा हुन सक्छ। समयको अलि बढी अन्तर राख्दा हतारबाट बच्न सकिनेछ। परिचित र सहज बाटो रोज्दा मन पनि शान्त रहनेछ। भाग्य आज स्पष्ट कुराकानी र सही निर्णयबाट बलियो हुनेछ। कुनै ढिलो आएको जवाफ, अचानक खुलेको जानकारी वा कसैसँग भएको छोटो कुराकानीले तपाईलाई नयाँ बाटो देखाउन सक्छ। अनुमान गरेर अघि बढ्नुभन्दा आवश्यक कुरा सिधै सोध्नुहोस्। वृष राशि, आजको दिन तपाईका लागि शान्त र स्थिर रहनेछ। बिहानदेखि नै आफ्नो काम र जिम्मेवारीलाई व्यवस्थित गर्दै अघि बढ्न सक्नुहुन्छ। घर परिवारका मानिससँगको सम्बन्धमा मिठास बढ्नेछ र लामो समयदेखि मनमा रहेको कुनै कुरा खुलेर राख्ने अवसर मिल्न सक्छ। अरूको कुरा पनि ध्यान दिएर सुन्नुभयो भने सम्बन्ध अझ राम्रो बन्नेछ। कामकाजको क्षेत्रमा आज धैर्य र मेहनतको आवश्यकता पर्नेछ। कुनै काम सोचे जति छिटो पूरा नहुन सक्छ, तर आत्तिनु पर्ने अवस्था छैन। आफ्नो जिम्मेवारीमा ध्यान दिनुहोस् र हतारमा निर्णय नगर्नुहोस्। सहकर्मी वा साथीबाट आएको राम्रो सुझावले तपाईलाई फाइदा पुर्याउन सक्छ। आर्थिक पक्षमा पनि अनावश्यक खर्च नियन्त्रण गर्न सकेमा दिन राम्रो रहनेछ। स्वास्थ्यतर्फ सामान्य दिन रहनेछ। धेरै व्यस्त भएर आरामलाई बेवास्ता नगर्नुहोस्। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय शरीरलाई आराम दिनुहोस्। तनाव कम गर्न हल्का हिन्डुल वा मनपर्ने काममा समय बिताउनु राम्रो हुनेछ। आज यात्रा गर्नुपर्ने भए हतार नगरी योजना बनाएर निस्कनुहोस्। छोटो यात्रा वा आफन्तसँगको भेटघाटले मन खुसी बनाउन सक्छ। यात्राका क्रममा अनावश्यक खर्चबाट भने जोगिनु राम्रो हुनेछ। भाग्यको कुरा गर्दा आज धैर्य नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। सानो अवसरलाई बेवास्ता नगर्नुहोस्, किनकि त्यही अवसरले पछि राम्रो परिणाम दिन सक्छ। कसैबाट प्राप्त हुने एउटा उपयोगी सुझाव वा खबरले तपाईको योजना परिवर्तन गर्न सक्छ। मिथुन राशि, आजको दिन तपाईका लागि उत्साह र नयाँ सोचले भरिएको रहन सक्छ। सानो कुराकानी, रमाइलो सन्देश वा कसैसँगको भेटले तपाईको मनमा नयाँ आशा जगाउन सक्छ। प्रेम र सम्बन्धमा आफ्नो वास्तविक भावना लुकाउनुभन्दा सरल रूपमा व्यक्त गर्नु राम्रो हुनेछ। धेरै सोचेर हरेक कुराको अर्थ खोज्नुभन्दा मनले महसुस गरेको खुसीलाई सहज रूपमा स्वीकार गर्नुहोस्। कामकाजमा तपाईको सृजनात्मक सोचले राम्रो परिणाम दिन सक्छ। कुनै नयाँ विचार वा फरक तरिकाले काम गर्ने अवसर मिल्न सक्छ, तर एकैपटक धेरै काममा हात हाल्दा ध्यान छरिन सक्छ। त्यसैले महत्त्वपूर्ण कामलाई प्राथमिकता दिएर अघि बढ्नुहोस्। मेहनतसँगै आफ्नो योजनालाई व्यवस्थित राख्नुभयो भने राम्रो उपलब्धि हात पर्न सक्छ। स्वास्थ्यतर्फ दिमाग निकै सक्रिय रहने भएकाले शरीरलाई पर्याप्त आराम दिनु आवश्यक छ। लामो समय मोबाइल वा कम्प्युटरमा नबस्नुहोस्। आँखालाई आराम दिनुहोस्, पानी प्रशस्त पिउनुहोस् र बीचबीचमा हिन्डुल गर्नुहोस्। धेरै उत्साहित भएर खाना र निद्राको समय बिगार्नबाट जोगिनु राम्रो हुनेछ। आजको यात्रा रमाइलो र ज्ञानवर्धक हुन सक्छ। नयाँ ठाउँ घुम्ने, साथीभाइसँग भेट्ने वा कुनै कार्यक्रमका लागि बाहिर जाने अवसर मिल्न सक्छ। यात्रा गर्दा योजना धेरै कडा नबनाई केही समय आफ्नै तरिकाले बिताउने ठाउँ राख्नुहोस्। बाटोमा भेटिएको कुनै नयाँ व्यक्ति वा कुराकानीले तपाईलाई उपयोगी विचार दिन सक्छ। भाग्य आज जिज्ञासा र नयाँ अवसरलाई सही तरिकाले पछ्याउँदा साथ दिनेछ। कुनै निमन्त्रणा, नयाँ जानकारी वा रोचक प्रस्तावले तपाईको ध्यान तान्न सक्छ। केवल रमाइलो लाग्यो भन्दैमा होइन, भविष्यमा उपयोगी हुने अवसरलाई प्राथमिकता दिनुहोस्। आजको सानो सुरुवातले पछि राम्रो परिणाम दिन सक्छ। कर्कट राशि। आजको दिन घर परिवार र आफ्ना नजिकका मानिसहरूसँग जोडिएका विषयले तपाईको ध्यान तान्न सक्छ। कसैले तपाईको निर्णय, व्यवहार वा व्यक्तिगत ठाउँमा प्रश्न उठाउँदा मन अलि चाँडै दुख्न सक्छ। सानो कुरालाई ठूलो विवाद बनाउनुभन्दा वास्तविक समस्या के हो भनेर खुलेर कुरा गर्नुभयो भने सम्बन्धमा सहजता आउनेछ। कामकाजमा व्यक्तिगत तनावको असर पर्न नदिनुहोस्। अरूले आफ्नो जिम्मेवारी भन्दा बढी काम तपाईमाथि राख्न खोजेमा सुरुमै आफ्नो सीमा स्पष्ट गर्नु राम्रो हुनेछ। छोटो र स्पष्ट रूपमा कुरा गर्दा तपाईको कुरा गलत बुझिने सम्भावना कम हुनेछ। आज अरूलाई खुसी पार्नुभन्दा आफ्नो जिम्मेवारीलाई सही तरिकाले पूरा गर्नु महत्त्वपूर्ण रहनेछ। स्वास्थ्यतर्फ तनावका कारण पेट, छाती, टाउको वा शरीरका मांसपेशीमा असहजता महसुस हुन सक्छ। धेरै थकान भए पनि आफूलाई जबरजस्ती काममा लगाइरहनु आवश्यक छैन। समयमा खाना खानुहोस्, पर्याप्त पानी पिउनुहोस् र केही समय एकान्तमा आराम गर्नुहोस्। मनमा जम्मा भएको तनावलाई बेवास्ता नगर्नुहोस्। यात्रा गर्नुपर्ने भए घर, परिवार वा व्यक्तिगत कामसँग सम्बन्धित हुन सक्छ। सम्भव भए अलि चाँडै निस्कनुहोस् ताकि हतार गर्न नपरोस्। यात्राका क्रममा तनावपूर्ण फोन वा बहसबाट टाढा रहनु राम्रो हुनेछ। शान्त र सहज वातावरणले तपाईको मनलाई पनि स्थिर राख्न मद्दत गर्नेछ। भाग्य आज संयम र धैर्यबाट बलियो हुनेछ। तुरुन्तै जवाफ नदिएर केही समय पर्खनु, अनावश्यक बहसबाट टाढा रहनु वा घरको सानो विवादलाई त्यहीँ रोक्नु तपाईको पक्षमा जान सक्छ। हरेक कुरा जित्न आवश्यक छैन। आफ्नो शान्ति जोगाउन सक्नु नै आजको ठूलो सफलता हुनेछ। सिंह राशि। आज तपाईको व्यक्तित्व र उपस्थितिले अरूको ध्यान तान्न सक्छ। तपाईले कसरी कुरा गर्नुहुन्छ, आफ्नो विचार कसरी राख्नुहुन्छ वा अरूसँग कसरी व्यवहार गर्नुहुन्छ भन्ने कुराले वरपरको वातावरणमा प्रभाव पार्नेछ। आफूलाई अरूसामु प्रमाणित गर्न धेरै प्रयास गर्नु पर्दैन। स्वाभाविक आत्मविश्वास र मिठो व्यवहारले नै तपाईलाई अरूभन्दा फरक देखाउनेछ। नजिकको व्यक्तिसँग खुलेर कुरा गर्दा सम्बन्धमा पनि राम्रो समझदारी बन्न सक्छ। कामकाजमा आफ्नो विचार आत्मविश्वासका साथ प्रस्तुत गर्ने अवसर मिल्न सक्छ। बैठक, अन्तर्वार्ता, प्रस्तुति वा कुनै महत्त्वपूर्ण कुराकानीमा तपाईको कुरा अरूले ध्यान दिएर सुन्न सक्छन्। स्वास्थ्यतर्फ आज ऊर्जा राम्रो रहनेछ, तर यही ऊर्जाका कारण आफूलाई धेरै थकाउने सम्भावना पनि छ। धेरै समय लगातार काम नगर्नुहोस्। समयमा खाना खानुहोस्, शरीरलाई स्ट्रेच गर्नुहोस् र केही समय आराम लिनुहोस्। टाउको, ढाड वा शरीरमा तनाव महसुस भएमा आफ्नो गति अलि कम गर्नु राम्रो हुनेछ। यात्रा गर्नुपर्ने भए समयमै निस्कनुहोस् र अनावश्यक हतार नगर्नुहोस्। सार्वजनिक, सामाजिक वा कामसँग सम्बन्धित ठाउँमा जाने सम्भावना छ। सिधा र सहज बाटो रोज्दा राम्रो हुनेछ। यात्राको क्रममा नयाँ व्यक्तिसँग भेट हुन सक्छ, जसले भविष्यमा तपाईलाई सम्झिने कारण तपाईको राम्रो व्यवहार बन्न सक्छ। भाग्य आज आत्मविश्वास र सही समयको सदुपयोगबाट बलियो हुनेछ। आफ्नो परिचय दिनु, कुनै अनुरोध राख्नु वा आफ्नो विचार प्रस्तुत गर्नुबाट राम्रो अवसर आउन सक्छ। आफूलाई ठूलो देखाउन खोज्नुभन्दा आफ्नो वास्तविक क्षमता देखाउनुहोस्। आज तपाईको स्थिर आत्मविश्वासले अरूलाई प्रभावित पार्नेछ। कन्या राशि। आजको दिनको सुरुवातमा तपाईको ध्यान आफ्नै आवश्यकता र मनको अवस्थातर्फ बढी केन्द्रित हुन सक्छ। आफूलाई के चाहिएको छ भन्ने कुरा बुझेर मात्र अरूका काममा ध्यान दिनु राम्रो हुनेछ। अनावश्यक जिम्मेवारी आफ्नो काँधमा नलिनुहोस्। एउटा सानो तर सही निर्णयले तपाईको दिनलाई धेरै सहज बनाउन सक्छ। कामकाजमा आफ्नो समय र मेहनतको उचित मूल्य बुझ्ने दिन हो।
कसैले थप जिम्मेवारी दिन खोजेमा सबै कुरा चुपचाप स्वीकार नगरी आफूले गर्न सक्ने काम स्पष्ट रूपमा बताउनुहोस्। तपाईको सूक्ष्म रूपमा काम गर्ने क्षमता आज निकै उपयोगी हुनेछ। स्वास्थ्यतर्फ धेरै जिम्मेवारीका कारण थकान महसुस हुन सक्छ। पाचन, शरीरमा तनाव र बस्ने तरिकामा ध्यान दिनुहोस्। समयमा खाना खानुहोस् र पर्याप्त पानी पिउनुहोस्। काम गर्ने ठाउँ व्यवस्थित राख्दा मन पनि शान्त रहन सक्छ। शरीरले आराम मागिरहेको छ भने त्यसलाई बेवास्ता नगर्नुहोस्। आजको यात्रा दैनिक आवश्यकतासँग जोडिएको हुन सक्छ। किनमेल, बैंकको काम, खाना वा कुनै आवश्यक सामान लिन बाहिर जानुपर्ने हुन सक्छ। खर्च गर्दा रकम र बिल राम्रोसँग जाँच गर्नुहोस्। अरूले हतार गराउँदैमा तुरुन्तै कुनै निर्णय नगर्नुहोस्। आवश्यक काम पूरा गरेर घर फर्किँदा मन सन्तुष्ट हुनेछ। भाग्य आज व्यावहारिक र सोचविचार गरेर गरिएका निर्णयबाट आउनेछ। पैसा, किनमेल वा कुनै महत्वपूर्ण कुरामा आज तपाईले सही निर्णय लिन सक्नुहुन्छ। तत्काल मन खुसी बनाउने कुराभन्दा भविष्यमा स्थिरता दिने विकल्प रोज्नुहोस्। सानो बचत वा सानो लाभले पनि आज तपाईलाई ठूलो राहत दिन सक्छ। तुला राशि, आज बिहान तपाईको मन अलि शान्त र एकान्त चाहने अवस्थामा रहन सक्छ। धेरै मानिससँग कुरा गर्नुभन्दा केही समय आफ्नै विचारसँग बिताउन मन लाग्न सक्छ। आफूलाई तुरुन्तै सबैका लागि उपलब्ध गराउनु पर्ने दबाब नलिनुहोस्। केही समय शान्त बसेपछि तपाईले वास्तवमा के चाहनुहुन्छ भन्ने कुरा अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। कामकाजमा आज आफ्नो प्राथमिकता स्पष्ट राख्नु महत्वपूर्ण हुनेछ। तपाईले पहिले नै धेरै जिम्मेवारी लिइसक्नु भएको छ भने नयाँ काम स्वीकार गर्नु अघि सोच्नुहोस्। अरूलाई नराम्रो नलागोस् भनेर आफूलाई असहज हुने काममा सहमति नदिनुहोस्। नम्र व्यवहारसँगै आफ्नो निर्णयमा दृढ रहनुभयो भने आज काममा राम्रो प्रगति हुनेछ। स्वास्थ्यतर्फ शरीरलाई बिस्तारै सक्रिय बनाउनु राम्रो हुनेछ। निद्रा, पानीको मात्रा र शरीरको बस्ने तरिकामा ध्यान दिनुहोस्। बिहानैदेखि धेरै कामको दबाब लिनुभन्दा हल्का गतिविधिबाट दिन सुरु गर्नुहोस्। केही समय हिन्डुल वा ताजा हावा लिनुले मन र शरीर दुवैलाई हल्का बनाउन सक्छ। यात्रा आज तपाईलाई मानसिक रूपमा नयाँ ऊर्जा दिने खालको हुन सक्छ। एक्लै गरिएको छोटो यात्रा, व्यक्तिगत काम, किनमेल वा शान्त ठाउँमा केही समय बिताउने अवसर मिल्न सक्छ। दिनभरि धेरै योजना बनाएर आफूलाई व्यस्त नबनाउनुहोस्। योजनाबीच केही खाली समय राख्दा तपाई अझ सहज महसुस गर्नुहुनेछ। भाग्य आज आफूलाई प्राथमिकता दिन सक्दा साथ दिनेछ। कुनै नयाँ निर्णय, पुरानो बोझ छोड्ने सोच वा आफ्नो लागि गरिएको सानो परिवर्तनले सकारात्मक बाटो खोल्न सक्छ। अरूले के भन्छन् भन्ने भन्दा आफूलाई सही र सहज लाग्ने कुरामा ध्यान दिनुहोस्। एउटा नयाँ सुरुवातका लागि पुरानो चिन्ता छोड्नु आज शुभ हुनेछ। वृश्चिक राशि, आज कुनै नजिकको व्यक्तिसँग विश्वास, भविष्यको योजना वा केही समयदेखि मनमा रहेको कुरालाई लिएर कुराकानी हुन सक्छ। तपाईले अरूको मनमा के चलिरहेको छ भन्ने कुरा छिट्टै महसुस गर्न सक्नुहुन्छ, तर अनुमानका भरमा निष्कर्षमा नपुग्नुहोस्। यसले तपाईले अपेक्षा गरे भन्दा धेरै कुरा स्पष्ट पार्न सक्छ। कामकाजमा कुनै नियम, कागजात, तालिम वा भविष्यसँग सम्बन्धित निर्णयले तपाईको ध्यान तान्न सक्छ। आफ्नो विचारमा विश्वास भए पनि सबै कुरा तुरुन्तै प्रमाणित गर्न खोज्नु आवश्यक छैन। पहिले तथ्य बुझ्नुहोस्, परिस्थितिको अर्को पक्ष हेर्नुहोस् र त्यसपछि मात्र आफ्नो कुरा दृढताका साथ राख्नुहोस्। सही समय पर्खनुभयो भने तपाईको कुरा अरूले सहज रूपमा स्वीकार गर्नेछन्। स्वास्थ्यतर्फ मनमा दबिएको तनावले शरीरमा असर गर्न सक्छ। पेट, छाती, कम्मर वा निद्रामा ध्यान दिनुहोस्। धेरै सोचेर आफ्नो खाना र आरामलाई बेवास्ता नगर्नुहोस्। तनावपूर्ण कुराकानीबाट केही समय टाढा बस्नुहोस् र साँझ आफ्नो मनलाई शान्त पार्ने वातावरण बनाउनुहोस्। शरीरलाई आराम दिनु आज आवश्यक हुनेछ। यात्रा अध्ययन, कागजात, लामो दूरी वा कुनै महत्वपूर्ण भेटघाटसँग सम्बन्धित हुन सक्छ। बाटोमा योजना परिवर्तन भए पनि धेरै तनाव नलिनुहोस्। अनावश्यक बहसबाट टाढा रहनुहोस् र आफ्नो समय तालिका अलि लचिलो राख्नुहोस्। कहिलेकाहीँ यात्रामा भएको सानो ढिलाइले नै तपाईलाई महत्वपूर्ण कुरा सोच्ने समय दिन सक्छ। भाग्य आज धैर्य र फराकिलो सोचबाट आउनेछ। कुनै कुरा तुरुन्तै आफ्नो पक्षमा नआए पनि त्यसलाई असफलता नठान्नुहोस्।
तपाईले अहिले रोकिएको जस्तो देखेको बाटोले पछि राम्रो अवसरतर्फ लैजान सक्छ। कुनै निर्णय लिनु अघि एकपटक फेरि सोच्नु आज तपाईका लागि फाइदाजनक हुनेछ। धनुराशि, आज साथीभाइ, सामाजिक सम्बन्ध वा कुनै समूहसँग जोडिएको कुराले तपाईको ध्यान तान्न सक्छ। सबैसँग रमाइलो गर्न मन लागे पनि आफ्नो मनले वास्तवमा के चाहिरहेको छ भन्ने कुरा पनि सुन्नुहोस्। अरूलाई खुसी पार्नकै लागि आफूलाई जबरजस्ती सहज देखाउन आवश्यक छैन। कामकाजमा समूहसँग मिलेर गर्ने काम वा साझा योजनाले नयाँ सम्भावना देखाउन सक्छ। कुनै प्रस्ताव निकै राम्रो सुनिए पनि त्यसका सबै विवरण स्पष्ट छन् कि छैनन् भनेर जाँच गर्नुहोस्। उत्साहसँगै व्यावहारिक सोच राख्नुभयो भने काममा राम्रो परिणाम आउन सक्छ। स्वास्थ्यतर्फ धेरै सामाजिक गतिविधि वा लगातार मोबाइल चलाउँदा मानसिक थकान हुन सक्छ। समयमै खाना खानुहोस्, केही बेर हिन्डुल गर्नुहोस् र शरीरलाई पर्याप्त आराम दिनुहोस्। अरूको भावना र व्यवहार बुझ्ने प्रयासमा आफूलाई धेरै तनाव नदिनुहोस्। साँझ केही समय शान्त बसेर आफ्नो मनलाई आराम दिनु राम्रो हुनेछ। आजको यात्रा साथीभाइ, कार्यक्रम वा मनोरञ्जनसँग जोडिएको हुन सक्छ। बाहिर निस्कनु अघि समय, टिकट र भेट्ने ठाउँ निश्चित गर्नुहोस्। योजना अस्पष्ट छ भने त्यसलाई सरल बनाउनु राम्रो हुनेछ। आफ्नो ऊर्जा कहाँ खर्च गर्ने भन्ने कुरा पहिले नै तय गर्नुभयो भने यात्राको आनन्द अझ बढ्नेछ। भाग्य आज सही कुरा छनौट गर्न सक्ने क्षमताबाट आउनेछ। हरेक निमन्त्रणा स्वीकार गर्नुपर्ने वा सबै अवसरको पछि लाग्नुपर्ने आवश्यकता छैन। साथी वा समूहबाट आएको कुनै अवसरले फाइदा दिन सक्छ, तर आफ्नो अपेक्षा स्पष्ट राख्नुभयो भने मात्र त्यसको राम्रो परिणाम पाउनुहुनेछ। मकर राशि, आज नजिकको सम्बन्धमा विश्वास, सहयोग वा साझा जिम्मेवारीसँग सम्बन्धित कुनै विषय उठ्न सक्छ। लामो समयदेखि मनमा राखेको कुरा आज खुलेर भन्नुपर्ने अवस्था आउन सक्छ। सबै कुरा आफैभित्र राखेर बस्नुभन्दा एउटा सानो तर साँचो कुरा शान्त रूपमा व्यक्त गर्नु राम्रो हुनेछ। तपाईको स्पष्ट र व्यवहारिक शैलीले सम्बन्धमा रहेको अन्यल हटाउन मद्दत गर्न सक्छ। कामकाजमा पैसा, सम्झौता, लेनदेन, कमिसन वा अरू कसैसँग जोडिएको जिम्मेवारीको विषय आउन सक्छ। कुनै कुरा राम्रो सुनियो भन्दैमा तुरुन्तै विश्वास नगर्नुहोस्। आज पारदर्शी र सावधानीपूर्ण व्यवहारले तपाईलाई भविष्यको समस्याबाट जोगाउन सक्छ। स्वास्थ्यतर्फ धेरै कुरा मनमा राख्दा शरीरमा तनाव जम्मा हुन सक्छ। कम्मर, पाचन, निद्रा वा शरीरमा हुने सामान्य थकानलाई बेवास्ता नगर्नुहोस्। केही समय गहिरो सास फेर्नुहोस्, तातो र पौष्टिक खाना खानुहोस् र साँझको समय सकेसम्म शान्त राख्नुहोस्। हरेक कुरा आफ्नै नियन्त्रणमा राख्न खोज्दा तनाव बढ्न सक्छ, त्यसैले विश्वासिलो व्यक्तिसँग केही कुरा बाँड्नु पनि राम्रो हुनेछ। यात्रा बैंक, आर्थिक काम, कागजात वा कुनै गोप्य विषयसँग सम्बन्धित हुन सक्छ। आवश्यक कागजातहरू पहिले नै तयार राख्नुहोस् र हतारमा निर्णय नगर्नुहोस्। शान्त वातावरणले दिनभरि पाएका जानकारीलाई राम्रोसँग बुझ्न मद्दत गर्नेछ। भाग्य आज सही प्रश्न सोध्न सक्ने साहसबाट आउनेछ। आर्थिक विषयसँग सम्बन्धित कुनै जानकारी, पुरानो कागजात, फिर्ता पाउनुपर्ने रकम वा कसैबाट आउने सहयोगी खबरले तपाईलाई फाइदा दिन सक्छ। अरूले नबोलेको कुरा अनुमान गर्नुभन्दा आवश्यक तथ्य सिधै सोध्नुहोस्। आजको स्पष्टताले भविष्यमा तपाईको स्थिति अझ बलियो बनाउन सक्छ। कुम्भ राशि, आजको दिन तपाईका लागि नयाँ सोच र फराकिलो दृष्टिकोण ल्याउने खालको रहन सक्छ। नजिकको व्यक्तिसँगको कुराकानी सामान्य विषयबाट सुरु भएर जीवन, भविष्य वा तपाईको सोचाइसम्म पुग्न सक्छ। कसैले तपाईको पुरानो धारणामाथि प्रश्न उठाउन सक्छ, तर त्यसलाई नकारात्मक रूपमा नलिनुहोस्। अरूको दृष्टिकोण सुन्दा तपाईले आफ्नै बारेमा पनि केही नयाँ कुरा बुझ्न सक्नुहुन्छ। कामकाजमा नयाँ विचार र फरक दृष्टिकोणले तपाईलाई अरूभन्दा अगाडि राख्न सक्छ। धेरै ठूलो कुरा गर्नुभन्दा आफ्नो योजनालाई व्यवहारमा कसरी उतार्ने भन्ने कुरामा ध्यान दिनुभयो भने राम्रो परिणाम मिल्नेछ। स्वास्थ्यतर्फ आज दिमाग निकै सक्रिय रहन सक्छ। धेरै सोच्दा शरीरलाई आराम दिन बिर्सन सक्नुहुन्छ। लामो समय एउटै ठाउँमा नबस्नुहोस्, खुट्टा र कम्मर हल्का स्ट्रेच गर्नुहोस् र केही समय ताजा हावामा हिँड्नुहोस्। सबै समस्याको समाधान आजै खोज्नुपर्छ भन्ने दबाव नलिनुहोस्। शरीरलाई आराम दिँदा मन पनि धेरै स्पष्ट हुनेछ। यात्रा आज सामान्य दिनभन्दा बढी अर्थपूर्ण हुन सक्छ। कुनै नयाँ ठाउँ, अध्ययन, सांस्कृतिक कार्यक्रम, धार्मिक स्थल वा लामो दूरीको भेटघाटले तपाईलाई नयाँ अनुभव दिन सक्छ।
यात्रा गर्दा समय तालिका धेरै कडा नराख्नुहोस्। भाग्य आज नयाँ ज्ञान र फराकिलो सोचबाट आउनेछ। कुनै शिक्षक, अनुभवी व्यक्ति, महत्वपूर्ण कागजात वा नयाँ जानकारीले तपाईका लागि राम्रो अवसर खोल्न सक्छ। बारम्बार तपाईको ध्यान तानिरहेको विषयलाई बेवास्ता नगर्नुहोस्। त्यही विषयमा लुकेको सम्भावनाले तपाईलाई भविष्यमा फाइदा दिन सक्छ। मीन राशि। आज नजिकको सम्बन्धमा विश्वास, पैसा वा एक अर्कालाई दिइने सहयोगसँग जोडिएको कुनै विषय उठ्न सक्छ। तपाईले केही कुरा मनमै महसुस गरिरहनु भएको भए पनि त्यसलाई लुकाएर राख्दा झन अन्यल बढ्न सक्छ। आफ्नो चिन्ता नरम तरिकाले व्यक्त गर्नुहोस्। माया र इमान्दारी दुवैलाई सँगसँगै राख्न सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। कामकाजमा पैसा, भुक्तानी, साझा खर्च, कमिसन वा अरूको जिम्मेवारीसँग जोडिएको विषयमा सावधानी अपनाउनुहोस्। सहानुभूति देखाउने नाममा अस्पष्ट कुरामा तुरुन्तै सहमति नदिनुहोस्। आफ्नो मेहनत र समयको उचित मूल्य राख्नु आज निकै आवश्यक हुनेछ। स्वास्थ्यतर्फ मनमा रहेको आर्थिक वा भावनात्मक चिन्ताले शरीरलाई पनि थकाउन सक्छ। निद्रा, पानी र पाचनमा ध्यान दिनुहोस्। चिन्तामा परेर खाना छोड्ने वा आफ्नो आराम बिगार्ने काम नगर्नुहोस्। हल्का हिन्डुल, तातो खाना र केही समय शान्त बसेर बिताउँदा शरीर र मन दुवैलाई सहज महसुस हुनेछ। आजको यात्रा कुनै भुक्तानी, आवश्यक काम, भेटघाट वा अरूसँग मिलेर गर्नुपर्ने कामसँग सम्बन्धित हुन सक्छ। खर्च र आवश्यक कागजात पहिले नै जाँच गर्नुहोस्। भाग्य आज स्पष्ट सीमा र नरम व्यवहारबाट आउनेछ। कुनै फिर्ता पाउनुपर्ने रकम, उपयोगी जानकारी, रसिद वा कसैबाट आएको इमान्दार जवाफले परिस्थिति तपाईको पक्षमा ल्याउन सक्छ। के उचित हो भनेर अनुमान गर्नुभन्दा आवश्यक तथ्य सिधै सोध्नुहोस्। आफ्नो मन र आर्थिक स्रोत दुवैको सुरक्षा गर्न सक्नु नै आजको शुभ संकेत हुनेछ। आजको राशिफलमा तपाईले आफ्नो राशि अनुसार आजको दिनका सम्भावित अवसर, चुनौती र ग्रहहरूको प्रभावबारे जानकारी पाउनुभयो। राशिफलले भविष्यका सम्भावनाहरूको संकेत मात्र गर्छ, त्यसैले राम्रो कुरालाई सकारात्मक रूपमा लिनुहोस् र चुनौतीपूर्ण संकेतलाई सावधानी अपनाउने अवसरका रूपमा लिनुहोस्। यदि आजको राशिफल तपाईलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइसँग सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईको राशि अनुसार आजको दिन कस्तो रह्यो? कमेन्टमा आफ्नो अनुभव लेख्न सक्नुहुन्छ। फेरि भोलि नयाँ राशिफल लिएर भेट्नेछौँ। तपाईको दिन सुखमय, सफल र शुभ रहोस्। नमस्कार।